Hello hello
Hi hi
ल hello, good morning.
hi, good night.
ल आज चाहिँ नेक्स्ट डे अनि नयाँ भ्लगको साथ आइसकेको छु। भ्लग भन्दा नि अब यसो घाँस काट्नु भनेर चाहिँ बारीमा आएको। अनि आज चाहिँ अब घाँस सास काटेर छिटो छिटो गरेर घर जानुपर्ने छ, किनभने आज चाहिँ लक्ष्मी पूजा होइन। अनि त्यही भएर म चाहिँ घाँस काट्नुको लागि बारी आएको। अनि मलाई देखेर हाम्रो इन्सान पनि बारी आए, मलाई देखेर ऊ आइगएको रहेछ। अनि अब हामी चाहिँ घाँस काट्नु जाँदैछौँ। अनि तल गएर पटेका सटेका पड्काउने छौँ, अनि घाँस सास काट्नेछौँ। अनि त्यहाँदेखि चाहिँ म घर जानेछु। आज चाहिँ अब हाम्रो भ्लग चाहिँ यस्तै हुँदैछ है। ल अब चाहिँ एउटा पटेकाको उद्घाटन, हाम्रो इन्सानको सिक्रेटे पटेका पड्काउनु अरे।
हेर्नु
पड्क्यो?
छैन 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 छैन, नडराउनु, म चाहिँ उल्टो डराउँदैछ।
हेर्न आधी सल्केर गइहाल्छ त।
हेर्नु फेरि 3 2 1 go
1 go 1
go on.
Happy Tihar.
Thank you.
नछोड न, त्यो ढुङ्गामा राखेर सल्काइदिन्छ। खै त्यो सिठा गाडेर त्यहाँ माथि चेपेर पड्काइदिएन, त्यहाँ गाडेर भुइँमा, भुइँमा हौ, यता यता यहाँ तल यहाँ किन डरले मलाई। यो चाहिँ दामी पड्के। यता मलतामा राखेर पड्का न, यहाँ मलताको उति आगामा।
अङ्कल घाँस दामी काट्नु हुँदो रहेछ त हौ। हो हेर न गरेको।
काट्नुपर्छ त साथी, हो नि, तिमीले काट्दिनौ?
ए हो र, होइन होला हौ, म त काटिरहेँ।
यस्तो त्यसो गरेर
ल ल भयो खिच्दैछु।
बेटा त्यो देखेस् त, त्यो देखेको छैन, देखा त
आउँदैछ रे हो।
घाँस चाहिँ काट्नुपर्ने छ होइन। तिहारको बेला, हतारको बेला डाले घाँस तैँले काटिस् त नि,
हो मैले काटेको है,
के को काटिस् तैँले?
मैले बुढी घाँस काटेँ नि,
डाले यस्तो डाले घाँस थिएन।
डाले घाँसलाई चाहिँ नकाटेको, बप्पाले झन्डै मारो।
अब यो चाहिँ बाख्रालाई होइन, गाईलाई चाहिँ
बुढी घाँस
तर आज हतार परेको कारण गाईलाई चाहिँ नकाट्ने।
छैन भएको छु भन्दै।
आज तिहारको झिलिमिली लगाइयो होइन, अनि त्यो भएर ढिलो भयो। हिजो बेलुकादेखि लगाएको सकेन, आज बिहान मात्र सकेको। अनि त्यही भएर आजलाई गाईलाई पुग्ने घाँस चाहिँ छ, अनि बाख्रालाई चाहिँ लानुपर्ने। त्यो भएर डाले घाँस काटेर छिटो छिटो गरेर जानुपर्ने छ। अनि इन्सानले चाहिँ पटेका पनि पड्काउँदैछ, पटेका देखाइदियो भाइ। इन्सान र मैले चाहिँ अघि भएर निकैवटा सिक्रेटे पटेका पनि पड्कायौँ। अब दुईवटा चाहिँ एकछिनमा घाँस काटिसकेर पड्काउने होइन। ल बोक्दिनँ। अब भारी पुग्न आँटेको छ। यति काटेर चाहिँ तल निबारा पनि काटेको छु होइन र।
हो
अनि त्यो निबारासँग एक भारी बनाएर बाख्रालाई लानुपर्ने। आज गाई तिहारको दिन। अब घाँस होइन, गाई बस्तुलाई दिनै पर्यो। अब छिटो छिटो गरेर जाने हो। अब घाँस सास भारी पुग्छ। अनि गाईलाई ट्याक्कै खोले पानी पनि गरिसकेँ, गोबर पनि सोरिसकेँ। अब घाँस भारी लगाएर जाने। इन्सानको दुईवटा पटेका पड्काएर। हेर्नुहोस् साथीहरू, मैले एक अङ्गालो यो स्याल खिच्दै काटेको छु। त्यहाँ तल निभारो छ, त्योसँग एक भारी बनाएर चाहिँ अनि चाहिँ बाख्रालाई पुग्ने घाँस हुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ निभारो मैले काटिसकेको छु। यो अब भेलाएर लिएर त्यहाँदेखि चाहिँ बिदा हुन्छौँ होइन। ल त्यो
हेर्नुहोस् गाइसहरू, यहाँ चाहिँ पुकार अङ्कल दिएर घाँस ल्याउनु गइरहनु भएको छ। यहाँ हेर्नुहोस् त, हिँड्दाखेरि पनि लड्नु राख्नु भएको छ गाइसहरू, हेर्नुहोस्।
इन्सान चाहिँ काम गरेको छैन, ऊ चाहिँ भिडियो मात्रै गर्दैछ होइन। सघाउँछ कि भनेको केटोले मलाई नसघाउने अरे, फोन पाएपछि बरु भिडियो गर्छु भनेर फोनमै झुन्डिरहेको अवस्था होइन त
हो र? होइन हौ, होइन।
होला। म चाहिँ यहाँ घाँस काट्नु भेलाउन अरे, ऊ चाहिँ पटेका पड्काउने भिडियो गर्ने।
अनि तपाईँले पटेको पट्काउनु भन्नुभएको होइन?
अनि तैँले मलाई सघाइनस् नि त।
हो र?
एक्लै अब घाँस भेलाउनु पर्दैछ, ऊ चाहिँ माथि बसेर भिडियो खिच्दैछ।
हो र?
अनि यस्तो भतिजहरू कामिदिन्छ।
हिँडेर
साथीहरू, यो चाहिँ दसैँ तिहारकै लागि भनेर हतारको लागि साटेको घाँस होइन।
हो,
यस्तै अब हतार हुन्छ तैँले पनि अलिक तल आइज देख्दैछु।
देख्दैछु।
हतारको लागि सतार
निभाएको घाँस भेलाइरहनु भएको छ पुकार अङ्कल।
भारी पुग्यो अब त होइन।
हो,
यति भारी हालेर चाहिँ लागिदिने। अनि तैँले चाहिँ कतिवटा पटेका किनिसकेको छ अरे?
चारवटा
4वटा पटेका पड्काइसकिस्।
हजुर
अब अझै पनि किन्छ छैन र?
छ।
यिनीहरूलाई चाहिँ पटेकाको के रमाइलो बच्चा
तिहार रमाइलो हो, तिहार रमाइलो।
तिहार देउसीले हान्दैन त अब एक दुईवटा हान्दैन अघिको।
नै नै
देउसी चाहिँ खेल्न नजाने हो तिमीहरू?
हामीले नजाने है, भरे बेलुका मात्रै जान्छ होला।
किन हो? केटाकेटीहरू भेला भएर जानुपर्छ त नि।
अब 10-11 जना भइगएको छौँ, अब चाहिँ खेल्नु जाने।
यहाँ हात काट्यो,
काटेको छैन।
अमिषाले हात काट्यो,
अब मान्छेले काट्दा त के पो हुँदैन त, हात छिन्नु पर्ने अलिक।
इन्सानले गरेर मेरो हात पनि काट्यो।
मैले गरेको भए भयो, म त्यहाँ भए पो।
काम सघाइन नि तैँले मलाई,
हो, हेर्नुहोस् गाइसहरू, पुकार अङ्कलले तल्लै गल्ला पुगिसक्नु भएको छ। अब भर्खर उकालो चढिरहनु भएको छ।
गलेको अवस्था भइसक्यो।
ए गलेको अवस्था
हात पनि काट्यो, चोट पनि लाग्यो।
हो।
फेरि यहाँ कटुसको काँडै काँडा छ, कटुसको काँडाले पनि घोच्छ होइन।
हो, खुट्टामा चाहिँ चप्पल लाउनु पर्छ।
कटुसको काँडा चाहिँ भाजी बिजी लगायो भने चाहिँ गाह्रो हुन्छ। ल अहिले चाहिँ अब घाँस सास पनि भारी पुऱ्याइयो। त्यहाँदेखि अब इन्सानमा यो चाहिँ एकछिन बसिन्छ होइन। पटेका पड्काइन्छ, देखाएर कतिवटा छ, दुईवटा छ। अरू चाहिँ अघि हामीले पड्काइसक्यो। पड्काउनु नि तर इन्सान त यहाँ सल्काइराखेर 10 मिटर गाडी भागेर जान्छ। पहिला नत्र अब हामीले त यस्तो गरेर हातमा पड्काइन्थ्यो होइन। यहाँ हुन्छ नि यस्तो टोप्ला, यहाँ यस्तो समात्यो सल्काएर अनि पटक पटक यहाँ यस्तो गरेर पड्काउनु त पड्काउँछु कि अझै पनि, तर त्यो कोही कोही बेला हेर्न त्यो बारुद आएर यस्तोमा पोल्छ नि त, त्यो भएर ल साथीहरू, अब घाँसको भारी पुऱ्याइयो अनि पटेका पनि पड्काइयो। अब दुईवटा पड्काइन्छ, त्यहाँदेखि चाहिँ म घर टाप्सिङ, अनि झन् पनि आफ्नो घर टाप्सिङ। अनि देउसी खेल्नु छ होइन त तिहारमा कि नखेल्ने? तिहारमा अब यिनीहरू फुच्चे टिमहरू पनि देउसी खेल्छ। त्यहाँदेखि हामी पनि अब कता कता गइन्छ प्रोग्राम सोग्राममा, फिकलतिर प्रोग्राम हुन्छ ल, भोलितिर फिकल गइने सल्लाह भएको छ। अनि अब आजको लागि चाहिँ यो भ्लग यहीँ इन्ड गर्छौँ होइन त। ल अब नयाँ हुनेहरूले अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई ह्याप्पी तिहार भन्दै bye bye. Bye bye.
Bye bye.